आज शनिबारको दिन पनि मेरो केही अवरोध भयो लाइभ अहिले, यसको लागि माफी चाहन्छु। आज शनिबारको दिन पनि तपाईँ हेर्न सक्नुहुन्छ पुरै भिड छ। मलाई लाग्छ चढ्नै मान्दैन, चढ्दै चढ्दैन भन्ने हाम्रो जुन भ्रम भाष्य सृजना गरेको छ, जुन भ्रम फैलाइएको छ, त्यो बिल्कुलै गलत हो। आज पनि हेर्नुहोस्, यहाँ उभिएर पनि यहाँ हिँडिराख्नु भएको छ। तपाईँहरू कहाँसम्म हिँड्नु भएको?
होम्स।
हमसम्म? कहाँबाट? इटरीबाट?
हजुर, इटहरीबाट।
यो नगर बस सञ्चालन आउँदाखेरि राम्रो भयो कि नराम्रो भयो दिदी?
राम्रो भयो।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाउँ सुनरवती राधा। राधा।
हमसँग तपाईँ अर्को बसमा किन नजानु भएको? यहीमा लाग्यो जस्तै
सुविस्ता लाग्यो यही चढे पनि। अरू चढ्न दिँदैन भन्छ रे हो। ए होम्सहरूलाई चढ्नु हुँदैन भन्छ, चढ्नै दिँदैन।
चढ्नै दिँदैन अरूमा है।
कहाँ जानेको होम्स भन्छ, होइन पछि चढ्नु भन्छ क्या। सफारीमा आउनु 40 रुपियाँ लिन्छ सफारीमा चढ्दा, 20 रुपियाँ।
यहाँ कति लिन्छ? 20 रुपियाँ। सस्तो हो?
सस्तो हो,
ए, अनि अरूले चाहिँ चढ्नै दिँदैन, यसले चाहिँ चढ्नु दिन्छ है।
चढ्न दिन्छ।
केही भन्न चाहनुहुन्छ वा यसलाई के
राम्रो हो, के भन्नु अब, त्यो भएर
तपाईँलाई भन्नु सिकाएको छ अरू कसैले यहाँ?
सिकाएको छैन,
ए, अनि चढ्नु पनि तानेको हो तपाईँलाई जबरजस्ती?
चढेको होइन, आफ्नो खुसीले चढेको।
यहाँ सत्यता यहाँ छ। हाम्रो भाइहरूसँग म सानो थोरै कुरा गर्न सक्छु। कहाँ हजुरको शुभ नाम भनिदिनुहोस् त।
सुरज कुमार ठाकुर।
तपाईँ नगर बस चढ्नु भएको कति भयो?
यहाँ भयो 5-6 महिना।
तपाईँले कल्पना गर्नुभएको थियो हाम्रो त इटरीमा चाहिँ नगर बस आउँछ भनेर?
होइन, त्यस्तो अहिले राम्रो हो यो सुविधा त।
कस्तो लागेको छ यो? तर नगर बस चढ्दै चढ्दैन, खाली हुन्छ भन्छ। मैले त पुरै भरि देखेको छु, पुरै भरि छ नि होइन? के तपाईँलाई मैले सिकाइरहेको छु वा अरू कसैले सिकाएको छ?
पुरा भरि छ। होइन होइन छैन, त्यस्तो छैन,
पैसा दिएको छ कसैले भन्नलाई? तपाईँलाई आफै आउनु भएको कि तानेर ल्याएको हो?
आफै आएको।
ए, कति वर्ष पुग्नुभयो तपाईँ?
म 21 वर्ष।
ए, केही भन्न चाहनुहुन्छ नगर बसको विषयमा?
यो भएर कि मान्छेहरूलाई, विद्यार्थीहरूलाई होइन, हामी जस्तो मान्छेलाई सजिलो भएको छ, भाडा पनि कम छ र सेवा सुविधा यहाँ बस्न आनन्द हो क्या। त्यही अरूले चढ्न दिँदैन, फेरि ठाउँको ठाउँमा रोक्दैन अरू बसले।
अरूले चढ्नु पनि दिँदैन होइन? ए, तपाईँ कहाँ कहाँ हो, कहाँसम्म हो?
म तरारा होमसम्म।
हमसम्म भने हमसम्म लगिदिन्छ, जहाँ हो जे होस् घर आँगनभित्र जाँदो रहेछ नि।
हो, जाँदो रहेछ, प्लस बिस्तारै हो, शान्त हो।
ए, हस्, धन्यवाद तपाईँलाई। ल, यहाँ दिदीहरू बोल्न चाहनुहुन्छ? कस्तो लागेको छ तपाईँलाई यो सर्भिस, नगर बसको सर्भिस?
राम्रो लागिरहेको छ।
एकदम राम्रो लागेको छ। हामी चाहिँ पहिलोपल्ट हो।
पहिलोपल्ट?
हजुर, अब आज थाहा पायौँ नि त हामीले।
ए हो, तपाईँ यहाँ इटरीको हो कि होइन?
हजुर हो, तर मेरो अञ्जना विश्वकर्मा हो।
के शुभ नाम? ए, तपाईँहरूलाई जस्तै अर्को बसमा चाहिँ किन नचढ्नु भएको, यही बसमा चाहिँ किन
चढ्नु दिएको त ए चढेर आएको हो, पर ती अर्कोमा आउनु भन्छ, चढाउँदैन नि।
यो चढ्नै दिँदैन?
धरान जानेलाई मात्रै चढाउँछन्। चढेर आएको त यही अर्कोमा आउनु न भन्छ, अर्कोले अर्कोमा भन्छ।
ए है, अनि भनेपछि यो नगर बस हुँदा चाहिँ कतिको तपाईँहरूले अब सुविधा पाउनुभयो? कति धेरै?
धेरै सुविधा छ नि, धेरै सुविधा छ।
सुविधा छ नि। अनि अब यसरी उति होम्स जानेलाई पनि चढाइदिनु भएको छ, ती तरेर जानेलाई चढाइदिनु भएको छ।
तर मान्छे चढ्नै मान्दैन भन्ने खालको।
किन नमान्नु?
त्यो त भ्रम हो, भ्रम हो यो।
टाइममा भेट्दाखेरि अब टाइममा अब हामी अब भरे 5:30 बजी आउँदा त हुँदैन नि त, त्यो भएर पो चढ्नु मान्दैन त।
हजुर,
टाइममा अहिले भेट्यौँ, चढिहाल्यो नि।
मेयरलाई के भन्न चाहनुहुन्छ? मेयर हेमकर्ण पौडेललाई
thank you so much भन्न चाहन्छौँ।
के भन्नुहुन्छ तपाईँ?
त्यही होस्। Thank you.
तपाईँ बोल्न चाहनुहुन्छ थोरै? तपाईँ स्टुडेन्ट हो?
हजुर, म तराबाट रिधिमा भण्डारी।
कहाँबाट हुनुहुन्छ? के नाम हजुरको? तपाईँ अब you're young होइन, कस्तो लागिरहेछ यो नगर बसको सर्भिस तपाईँलाई? र अरू बाहिरतिर के भनिरहेछ भने चढ्नै मान्दैन भनिरहेछ, तर तपाईँ जस्तो यङ एन्ड ब्युटिफुल मान्छे पनि यसरी आइराख्नु भएको छ। त्यो जुन मान्छेहरूले चढ्नै मान्दैन, चढ्दैन भन्ने कुरा भ्रम हो कि सत्य?
हजुर, भ्रम हो, भ्रम एकदम।
भ्रम हो है। तपाईँ कति भयो तपाईँ चढ्नु भएको नगर?
म त प्रायः डेली नै हुन्छु।
तपाईँहरूलाई डिस्काउन्ट छ स्टुडेन्टलाई के छ? ए, तपाईँ स्कुल कलेजको हो भने तपाईँको कार्ड देखाउनु भयो भने 10% के अरे 50% डिस्काउन्ट हुँदो रहेछ होइन। यो कुरा तपाईँलाई जानकारी गराउँ। अनि यो नगर बसको सञ्चालन सम्बन्धी केही भन्न चाहनुहुन्छ? पब्लिकले कस्तो सर्भिस पाएको छ, राम्रो भयो भएन?
सबैलाई एकदम धेरै सुविधा भइरहेछ।
तपाईँहरू जस्तो होइन यङ मान्छे
हजुर, स्टुडेन्ट हामी जस्तो विद्यार्थीहरूलाई एकदम धेरै सुविधा
गृहिणीहरू पनि चढिराख्नु, जस्तो तपाईँहरू अर्को बसमा पनि चढ्नु सक्नुहुन्थ्यो नि त,
चढाइदिँदैन भन्नुपर्दाखेरि।
चढ्नै दिँदैन है।
हजुर हजुर,
यसलाई कस्तो एकदम मिसबिहेभ गर्छ, राइट?
अलिक हेला गर्छ। हजुर
तर त्यो कन्डिसनबाट चाहिँ अहिले तपाईँ जस मुक्त हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम खुसी छु।
हस्, thank you very much. हस्।
यहाँ हेर्नुहोस्, हिजो पनि मैले लाइभ गरेको थिएँ, मान्छेले अनेकौँ कमेन्ट गरे फेसबुकमा, तर यहाँ हामीले तानेर हामीले बोलाएर ल्याएको पनि होइन। आज पनि भिडभाड उत्तिकै छ। आज शनिबारको दिन पनि यो भिड देख्नु भनेको अरू बेला झन् कस्तो होला, बिजनेस आवरमा, कलेज स्कुल एजुकेसन आवरमा। तपाईँहरू केही बोल्न चाहनुहुन्छ? नगर बसको के नाम हजुरको?
इन्दिरा कटवाल।
कहाँको हुनुहुन्छ हजुर?
हामी यहाँ तरहरा।
कति भयो तपाईँले यो सेवा लिनुभएको, नगर बसमा चढ्नु भएको?
हामी इटहरी आउँदाखेरि कहिलेकाहीँ जहिले पनि भेट्दाखेरि प्रायः चढिराखेको हुन्छ।
किन यहीँ चढ्नुहुन्छ, अर्को बसमा चढ्नुहुन्न?
अर्को बसमा पनि चढ्छौँ चढ्न त, तर हामीलाई एसीमा सजिलो लाग्छ। कति हेला गर्छ भने लास्टमा आउनु, लास्टमा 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 भन्छ। पैसा तिरेर हामीले अब पैसा तिरिसकेपछि हामीलाई चाहिँ कति हेला गर्छ क्या उनीहरूले नजिकको भनेर नि। अनि नगर बसमा चाहिँ अब 3 लाखतिर सम्म भए पनि हामीलाई त्यस्तो हेला छैन, आनन्द सिट पाउँछौँ, आनन्द बस्न पाएको छौँ।
यो नगर बसमा चाहिँ त्यस्तो छैन है। तपाईँ मेयर साहबलाई केही भन्न चाहनुहुन्छ? अझै सेवा सुविधा वा टिकट कम केही त्यस्तो केही भन्न चाहनुहुन्छ?
अझै हामीलाई त बेला बेलामा यस्ता गाडी भेटे त झन् सुविधा हुन्छ।
धेरै भए राम्रो है, हो,
कहिले काहीँ मात्रै भेटिन्छ र मात्रै बेला बेलामा
धेरै चाहिँ हुनु पर्थ्यो है।
हजुर धेरै बस भए झन् सुविधा हुन्थ्यो बस्न त।
हस्, धन्यवाद यहाँलाई। यहाँ म देखिरहेको छु हाम्रो ह्यान्डसम भतिज पनि। भतिज, हजुरको नाम भनिदिनुहोस् त।
रिदम घिमिरे।
रिदम घिमिरे। तपाईँ यहाँ बसमा चढ्नु भयो, अर्को बसमा किन नचढ्नु भएको?
यो बस राम्रो लाग्छ।
राम्रो लाग्छ? के कुरामा
एसी भएको छ।
हजुर?
एसी भएको छ।
ए एसी भएको? एसी त होइन, यो त यो इलेक्ट्रिक भएकोले हो। हो, ओके। नारायणजी पनि हुनुहुन्छ। नारायणजी, अर्को बसमा पनि चढ्नु सक्नुहुन्थ्यो, तपाईँ यही बस किन रोज्नु भयो?
छोराछोरी इच्छा पुरा गरेँ मैले।
ए भतिजको छोराको इच्छा भएको। दिदी नमस्कार, त्यो के बोल्न चाहनुहुन्छ?
नमस्कार, बोल्नु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
इन्दु भण्डारी,
तपाईँ कहाँ इटहरीबाट कहाँसम्म हो?
म तरहरासम्म हो।
तरहरासम्म। अर्को बस पनि थियो, अरू बस पनि थियो, तपाईँले नगर बसै रोज्नुको कारण चाहिँ के होला?
अब ठिकै लाग्छ, सजिलो लाग्छ आफूले भनेको।
अन्य बसमा चाहिँ मान्छेलाई चढ्नै दिँदैन तरहराको, विशेष गरी तरहराको चाहिँ।
त्यहाँ अहिले हामीलाई उतारो उहाँ काँकडभिट्टा बसमा आएको धरान जाने, अनि तपाईँहरू अर्को उयो हामीले धरान तरहरा उतारिदिने, तपाईँहरू अर्को बसमा जानु भएन।
हजुर,
उहाँदेखि हामीलाई यहाँ ल्यायो क्या अर्को बसले। अनि अहिले यो बसमा हामी चढेको प्रायः अब हामी विराटनगर घर हो हुन चाहिँ, तर आज त्यहाँ पूर्वबाट आयो काम परेर गएको थियो हजुर।
ए हजुर, ए हजुर हजुर, मिसबिहेभ भएछ नि तपाईँलाई।
त्यसो भएर अनि उसले त्यो बसमा उतारेर अनि हामीलाई यहाँ वहीँ छोडिदिएर हामी यहाँ छोडिदिएर अनि चढेको यही बसमा।
ओहो, सो सरी, ए एकदम दुःख लाग्यो। तर त्यो कन्डिसनमा चाहिँ तपाईँले ट्राफिक नजिक ट्राफिक छ भने यदि म भए म हजुर,
उहाँ उतारिदियो त्यो बसले होइन, उतारिदिएर हामी यो बसमा आएको अहिले।
ए है, त्यो बसमा त्यस्तो भयो भने फोटो खिच्नु होला, त्यसको नम्बरहरू टिप्नु होला, अनि भयो भने त्यही नजिकको ट्राफिकलाई भन्नु होला। नभए हामी जस्तो सामाजिक अभियन्ता पत्रकारहरूलाई भन्नु भने हामी त्यसको पनि उ गर्छौँ होइन, एक्सन हामी सम्बन्धित निकायमा एक्सन लिनुको लागि भन्छौँ। हजुरको के पो नाम भन्नुभयो शुभ?
इन्दु भण्डारी।
यो तपाईँले परिकल्पना गर्नुभएको थियो इटहरी नगरपालिकामा जस्तो नगर बस हुन्छ, यो सेवा हुन्छ भनेर? तपाईँलाई थाहा छैन होला।
त्यस्तो थाहा छैन, अब विराटनगर बसिन्छ कहिलेकाहीँ, अब छैन।
विराटनगरमा छ नगर बस? छैन है, इटहरीमा छ। अनि तपाईँलाई थाहा छ?
राम्रो लाग्यो, खुसी लाग्यो होइन, यस्तो निकालेकोमा
ए, यसको भाडा दर पनि थाहा छ तपाईँलाई?
थाहा छ 20 रुपियाँ।
ए हजुर, 20 रुपियाँमा चाहिँ पुरै यो नगर घुम्नु पाउनुभयो होइन। हुन्छ, धन्यवाद। तपाईँको घटनाले चाहिँ मलाई दुखी बनायो, म माफी चाहन्छु त्यसको लागि। त्यस्तो भयो भने ट्राफिक प्रहरी वा इभन इटहरी नगरपालिकामा पनि गएर त्यस्तो कुरा उजुरी गर्नु सक्नुहुन्छ है तपाईँले। ल हस्, धन्यवाद। यहाँ म यता पनि हजुरसँग बोल्नु सेम हो, सर पनि थोरै बोलिदिनुहोस् न।
सेम सेम हो। ए
ए हो, पीडित पर्नु भएछ भने चाहिँ।
फेरि भयो यस्तो, अब हामी होइन क्या, ठिकै छ। अब यहाँ ल्याएर यसो जानुहोस्, हामी रोक्न सक्छौँ, त्यहाँ अलिकति टाढाको मान्छे छ, अनि यहाँ सिट पनि पाउन्न, यहाँ सिट पाउनुहुन्छ तपाईँहरूले भनेर गऱ्यो, राम्रै भन्यो त्यसले।
ए हजुर, ए हजुर हजुर।
हामी उभिरहेको थियौँ होइन, अब
तर उसको इन्टेन्सन चाहिँ नचढोस् भन्ने नै
नचढ्नु थियो, तर पनि हामीलाई सुविधा भयो, राम्रो भयो।
झन् राम्रो भयो है। अनि एउटा इटहरी नगरपालिकाको नगर बस कस्तो हुन्छ भन्ने थाहा पाउनु भयो बाहिर।
यो थाहा पाएँ, यो फर्स्ट टाइम हो चढेको पनि होइन, त्यहाँ एकदम सही लाग्यो।
हजुर, कस्तो लाग्यो तपाईँलाई? बाहिरतिर चढ्दै चढ्दैन भन्थ्यो, त्यस्तो कुनै डिस्कम्फर्ट छ?
त्यस्तो छैन छैन त्यस्तो।
भिडभाड हुँदैन, सुविधा छ, आनन्दले बस्न पाइन्छ होइन।
हजुर हजुर,
अब अर्को बस्न भने भिड यस्तो हुन्छ, च्यापा च्याप यता।
तर त्यो बस्ने त्यसो गर्ने बित्तिकै मलाई चाहिँ यो देउछ
झन् लकी चाहिँ हुनुभयो तपाईँ है।
यहाँ चाहिँ सुविधा राम्रो, आराम चाहिँ आनन्दले जानु पाइन्छ।
ए ल धन्यवाद। तर म चाहिँ फ्रिलेन्सर हो, म चाहिँ यो नगरपालिकाको होइन, तर नगरपालिकाको बसमा चाहिँ चढ्नै मान्दैन भन्ने भ्रमहरू फैलाएको हुँदा हो कि होइन त सत्य बुझ्नु, छर्लङ्ग बुझाउनु खोजेको, बुझ्नु खोजेको।
भनेर बुझ्न खोज्यो।
धन्यवाद सर तपाईँलाई। ल हाम्रो भाइहरू पनि हुनुहुन्छ। भाइ कहाँबाट हुनुहुन्छ?
तर
तरराबाट। हजुर, शुभ नाम भनिदिनुहोस् त।
निरज राई हो।
तपाईँ अर्को बसमा चढ्नु सक्नुहुन्थ्यो नि, किन यहीँ चढ्नु भयो?
ए अब के भन्नु,
अर्को बसले चढाउँछ तपाईँहरूलाई? तर्राकोलाई चढाउँछ
त्यति चढाउनु मान्दैन। अनि हजुर हजुर त्यही भएर
है? कस्तो धक्का गर्छ होइन, दिन्छ। ए, अनि अहिले नगर बस चढ्दा कस्तो फिल गर्नुभयो र सुविधा के छ?
यसमा चाहिँ मतलब सजिलो र अब छिटो मतलब अब चढाइहाल्दछ।
हजुर हजुर।
आफ्नो भनेको आफ्नो नगरपालिकाको हुन्छ अनि हामीलाई सजिलो धेरै राम्रो भएको छ, त्यही भएर।
ए ए हस्, thank you very much. नानी केही बोल्न चाहनुहुन्छ त? हजुरको नाम भन्नुहोस् त।
रिधिमा घिमिरे।
रिधिमा घिमिरे। तपाईँ you are very young and तपाईँले चाहिँ नगर बस चुज गर्नुभएछ। Why you choose Nagar bus? किन नगर बस चुज गर्नु?
किनकि अब यो इलेक्ट्रिकबाट पनि चल्छ, यो रिन्युएबल सोर्स पनि हो, पेट्रोलको नाश पनि हुँदैन, अनि इन्भाइरोमेन्ट पनि प्रिभेन्ट गर्छ, अनि स्मोकिङ पनि हुँदैन,
हो, भेरी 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 गुड, एकदम राम्रो सोच तपाईँको।
अनि साइन्टिफिकली पनि राम्रै हो यो।
अनि जस्तै अर्को बसमा तपाईँहरू चढ्नु पाउनुहुन्थ्यो होला नि त, कि चढ्नु दिन्थ्यो दिन्थेन थियो?
दिँदा मिसबिहेभ गर्थ्यो, अब तर्रा हो किन चढाउनु, धरानको लागि फर्स्ट प्रायोरिटी हो, धरानै हो, चढाउनै मान्दैन थियो।
हामीलाई चढाउनु मान्दैन है त। हस्, धन्यवाद सबैलाई। हेर्नुहोस् है, लाइभ गरिरहेको छु एन्ड फर those जसले चाहिँ फेसबुकमा भकभक भ्याउ भ्याउ गर्छ, हेर्नुहोस् हो कि होइन ओरिजिनल्ली कति धेरै मान्छेहरू छ। तपाईँहरूकै लागि विशेष गरी मैले यो बनाइदिएको, म कसैको सपोर्टर होइन, कसैको विरोधी होइन। आइडीको नाम सोल्टी टिभी। हजुर, यति भिड छ यहाँ यो र हामीलाई गर्ने। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। आज शनिबार पनि होइन, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शङ्कर राउत।
यो जुन बाहिरी भ्रमहरू छ नि, चढ्दै चढ्दैन भन्ने त्यस्तो हो। मान्छे त म भिड देखेँ, आज पनि देखेँ, योभन्दा पनि अगाडि देखेँ।
नवीन भाइ, तपाईँले पहिले पनि देखिहाल्नुभयो होइन, अहिले पनि देखिरहनु भएको छ। यो जति पनि हामीलाई भ्रम छरेर छ नि, योभन्दा अगाडि पनि तपाईँले एक किसिमको के अरे मान्छे नचढेको र यति यति घाटा भयो भनेर कुन न्युजले हाल्नुभएको, त्यो उहाँहरूको भ्रम हो। र अर्को कुरो के थियो भने उहाँले फेरि पनि भन्नुभएको थियो रातो नम्बर प्लेटमा जनतालाई ठगिँदैछ भनेर भन्नुभएको थियो र उहाँले खिच्नुभएको भिडियो फुल मान्छे थियो त्यतिखेर पनि।
हजुर,
उहाँले एकैचोटि खिचेको भिडियो, उहाँले एकैचोटि खिचेको माथि फुल मान्छे भएको, तर त्यो मान्छे नदेखाएर, त्यो प्यासेन्जर नदेखाएर उहाँले चाहिँ बाहिरबाट त्यो खाली खाली काट्नु भएको थियो र खाली खाली छ, यस्तो छ, घाटा छ भनेर भन्नुभएको थियो।
खालि
फेरि उहाँले नै फेरि हाल्नु भएको थियो, हामीले देखेको गाडी फुल थियो, रातो प्लेटमा मान्छेलाई 20 रुपियाँले ठगिँदैछ भनेर हाल्नुभएको थियो। त्यो चाहिँ उहाँले त्यही भिडियो खिचेर एउटालाई खाली देखाउने र अर्कोलाई 20 रुपियाँमा ठगिँदैछ भनेर फुल मान्छे देखाउने, त उहाँको के हो, के नियत हो, त्यो हामीलाई केही थाहा छैन।
केवल भ्रम छर्नुको लागि रहेछ होइन।
एउटा भ्रम छर्नको लागि त्यही देखियो।
ए यो जुन सेवा यहाँ चढ्नै मान्दैन भन्ने कुरा कतिको साँचो छ?
अब यो चाहिँ जसले लेख्नु भएको छ उहाँलाई नै एकपल्ट सोधिदिनु होला प्लिज, हामीलाई भन्दा, किनकि हामीले त देखाएको छौँ नि त हाम्रो गाडीमा कति पेसेन्जर चढ्नुहुन्छ के हुन्छ होइन। सबै ठाउँमा त्यस्तै नहोला, काहीँ त खाली होला नि त होइन, काहीँ खाली होला, तर चढेको ठाउँमा त चढ्यो नि। एक राउन्ड घुमेर आउँदा पनि त्यही 20 रुपियाँ होइन, अब थोरै थोरै चढ्दा पनि अलिकति 20 रुपियाँ छ, तर उहाँहरूलाई एक राउन्ड घुम्दा कतिको सुविधा छ भन्नुहोस्। तपाईँको भवानीपुरदेखि तर्रा आउनलाई तपाईँको 50 रुपियाँ भाडा लिन्छन्, पटेरुवादेखि यहाँ तर्रा आउनलाई 70 रुपियाँ लिन्छन्, तर पनि हामी 20 रुपियाँमा उहाँलाई सेवा दिइरहेछौँ भने होइन।
त्यही पनि है,
यो चाहिँ एउटा सेवा हो है, यो चाहिँ यो कुनै कमाउनको निमित्त होइन।
कमाउनु
यो चाहिँ कोही पनि पत्रकारहरूले बुझिदिनु होला। यो जति पनि गर्नुभएको छ हाम्रो नगर प्रमुखले, यो सेवाको लागि गर्नुभएको छ, चाहे एकजना होस्, चाहे 10जना होस्, चाहे 100जना होस्, यो जति भए पनि यो सेवाको लागि गर्नुभयो उहाँले।
यो अत्यन्तै सराहनीय काम छ।
यो एकदम सराहनीय काम छ। यसलाई चाहिँ हामीले सराहनीय राम्रो काम मान्नुपर्छ, किनभने भित्रभित्र कतिजनासँग छैन नि त होइन, कोहीसँग पैसै नहुन सक्छ, कतिजना त्यस्तो पनि हुनुहुन्छ भित्र, उहाँहरू पर्खेर आउनुहुन्छ गाडीमा, राम्रो छ।
हजुर हजुर हो, 20 रुपियाँबाट उहाँबाट 150।
इटरी आउनु पुग्नुहुन्छ, आइपुग्नुहुन्छ, जो कि 100 रुपियाँ भाडा लाग्छ, जहाँबाट उहाँहरू चढ्नुहुन्छ इटरी आइपुग्नलाई 100 रुपियाँ लाग्छ, उहाँ अहिले 20 रुपियाँमा आइपुग्नुहुन्छ। कतिजनाले नमस्ते गर्नुभएको छैन, कसैले नराम्रै नकारात्मक नै सोच्नु भएको होला।
अनि एउटा स्टुडेन्टहरूलाई 20मा 20 रुपियाँमा 10 रुपियाँ पनि रहेछ नि छुट।
10 रुपियाँ हजुर, त्यो चाहिँ यस्तो छ, के छ भने त्यो चाहिँ प्योर कलेज र स्कुलको हुनु पर्यो, आइडेन्टिटी कार्ड हुनु पर्यो है।
त्यो एकदम राम्रो रहेछ, त्यो एकदम राम्रो रहेछ।
त्यहाँदेखि फेरि तपाईँको 60 वर्ष नागेको हाम्रो जो बुजुर्ग हुनुहुन्छ नि, 60 वर्ष नाग्नुभएको वृद्ध, उहाँहरूलाई पनि आइडेन्टिटी जुन हाम्रो वृद्धको आइडेन्टिटी कार्ड जुन पाइन्छ त्यो कार्ड छ भने उहाँहरूलाई पनि 10 रुपियाँ
वृद्ध अवस्थाका। ए, त्यसपछि अब जस्तै अन्य बसले चढ्नु दिँदैन रहेछ, हाम्रोमा स्वागत छ एनी टाइम।
एनी टाइम। सानो सानो थोरै थोरैमा पनि हामी हामी भनौँ न अब जस्तो कि तपाईँको इटहरीबाट आउँदाखेरि हलगडा, यतातिर पिपल चोक, त्यहाँदेखि आएर होम्स, अब हाम्रो तरहरा, यहाँसम्म उहाँहरूले लगभग लगभग सायदै मान्नुहुन्न जस्तो लाग्यो मलाई चाहिँ।
अरूले त मान्दैन पनि, मलाई थाहा छ, म पनि आन्दोलन गरेको हो यसमा।
घरको मान्छे।
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you Narayan भाइ।
ल सेवा दिइरहनु भएको छ, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। सकारात्मक सोच भएकोहरू हामी चाहिँ तपाईँहरूको साथमा छौँ। ल हस्, यसको लागि
होइन, कसैले पनि नकारात्मक चाहिँ मेरो चाहिँ विचारमा नकारात्मक चिजलाई हटाएर थोरै भए पनि सकारात्मक चाहिँ सोच दिउँ जस्तो लाग्छ मेरो चाहिँ विचार।
हस् धन्यवाद, धन्यवाद यहाँलाई। ल लाग्यो दाजु, ल म धन्यवाद तपाईँलाई पनि है। ल र हेर्नुहोस्, मैले आज यहाँ इटहरीबाट पूर्ण यो एकचोटि लाइभ रिपोर्टिङ गर्नुको कारण चाहिँ अस्ति मैले रेकर्डेड भिडियो हालेको थिएँ, मान्छे भेला पार्यो, यो अब फेसबुकमा बसेर भ्याउ भ्याउ गर्नु त हो, चिया अर्काको खायो, नेट अर्काको चलायो होइन त्यो डाटा, अनि बोल्ला जे पनि बोल्ला हुन्छ। बट इनफ्याक्ट र एकदम उसमा भन्दाखेरि ट्रुली भन्दाखेरि आज पनि भिड नै थियो। शनिबारको दिन पनि मैले यो रिपोर्टिङ यहाँलाई सत्य छर्लङ्ग बताइदिएँ। मेरो धर्म हो as a journalist, as a youth, true youth, मैले यो देखाइदिएँ। हाम्रो तरहराको माहौल यस्तो छ अहिले। म यो रिपोर्टिङै गर्नको लागि त होइन, लक्किली म त्यो बसमा आज पनि चढ्नु पाएकोले मैले लाइभ गरिदिएँ दुईपटक। यहाँहरू सबैको आफ्नो प्रतिक्रिया हुनसक्छ, आफ्नो विचार हुनसक्छ, कुनै कमी कमजोरी भएको छ वा कुनै अव्यवस्थित छ भने त्यसलाई हामीले सुधार्नका लागि त्यसको लागि आवाज दिउँ। तर चलिरहेको बस र जनताले सेवा पाइरहेको अवस्थामा जनतालाई प्रताडित हुने, प्रभावित पार्ने किसिमका न्युज, फेक न्युजहरू हामीले सम्प्रेषण प्रसारण नगरौँ, यही आग्रह अनुरोधका साथ बिदा हुन्छु। नमस्ते, शुभ दिन।